खिचिदिने एकजना साथी चाहियो मलाई। भिडियो खिचिदिने एकजना साथी चाहियो मलाई। कस्तो अनि भिडियो खिच्दा खिच्दै चलाउँदा चलाउँदै त बाङ्गो हुन्छ अनि। यो कुखुराको चाप्रा कि के पो भन्छ हौ, कुखुराको फिला खुट्टा काटेर तरकारी पकाउन आँटेको छु। यहाँ चाहिँ सबै मैले रेडी गरिसकेको छु। यो टमाटर, प्याज, लसुन, खुर्सानी काटेर रेडी गरेको छु। अनि अब यो पनि म काट्छु आज चाहिँ नेपालको जस्तै मसिनो टुक्रा टुक्रा बनाएर पकाउने विचार गर्दैछु। तर यहाँ नेपालको जस्तो मसिनो टुक्रा त पार्न सकिँदैन होला जस्तो लागिरहेछ। अनि काट्ने कोसिस चाहिँ गरिराखेको छु। र मैले चाहिँ मासु काटेर रेडी गरिसकेँ। अनि अब नेपालको जस्तो मजाले काट्नु चाहिँ मैले सकिनँ, यस्तै काटेर रेडी गरेँ। अनि अब म चाहिँ पकाउने हो। यो आलु पनि मिसाउनु पर्यो भनेर रेडी गरेँ। यो आलु, सेतो आलु चाहिँ मलाई खासै मन पर्दैन, नेपालको जस्तो हुँदैन मिठो, रातो चाहिँ अलिअलि मिठो हुन्छ यहाँ। नेपालको अहिले नयाँ आलु यस्तो धेरै मिस गर्छु, यस्तो धेरै मिस गरेको छु, के भन्नु र अब। कहिले नेपाल आएर नयाँ आलु ताजा उसिनेर पटपट फुटेको आलु पकाएर खानु है, साह्रै मनपर्छ। ल हेर्नुहोस् है, मैले चाहिँ मेथी, जिरा, ज्वानो, लसुन सबै पकाएँ, रेडी भयो अब। अनि तपाईँहरूको भिडियो सबै फुल वाच प्रायः म सबैको फुल वाच गरिदिन्छु। हेरेर कमेन्ट गर्न नसके पनि म अन गरेर छोडेर लास्टमा कमेन्ट गर्छु। अनि त्यसरी नै मलाई पनि सपोर्ट गरिदिनु होला, एकअर्कामा सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ भावना हो। रेडी भयो मेरो चाहिँ अब यो। अब चाहिँ टमाटर हाल्नु। मासु थोरै, भाँडा ठुलो भए जस्तो छ। कहिलेकाहीँ भिडियो नै खिचिँदैन, के भएको हो है। आलु लगाएँ अनि यस्तो हुन्छ, हेर्नुहोस्, आलु र कुखुराको मासु मिसकट नगरेको त मेरो कुनै सब्जी नै हुँदैन। जे पनि मिक्स गरेर मात्रै पकाउँछु, मिक्स गरेर मात्रै पकाउने हो।
हेरेँ। तपाईहरुलाई कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। म त तपाईहरुको सबै भिडियोमा प्रायः म सबैलाई फुल सपोर्ट नै गरिरहेको छु। सबैलाई त्यसरी नै फुल सपोर्ट गर्नु जरुरी छ भनेर पनि भन्छु म चाहिँ तपाईहरुलाई सबैलाई। मेरो भिडियो तपाईहरुलाई जस्तो राम्रो त हुँदैन, मलाई थाहा छ, तर मलाई जस्तो आउँछ, जस्तो म सक्छु त्यस्तै चाहिँ भिडियो बनाएर अपलोड गर्दैछु, सिक्दैछु। त्यही भएर मेरो भिडियो चाहिँ राम्रो हुँदैन, त्यही पनि सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। कस्तो भएछ त? भिडियो खिचिदिने एकजना साथी चाहियो मलाई। भिडियो खिचिदिने एकजना साथी चाहियो मलाई। कस्तो अनि भिडियो खिच्दा खिच्दै चलाउँदा चलाउँदै त बाङ्गो हुन्छ अनि। ल हेर्नुहोस् त, मलाई चाहिँ राम्रो लाग्यो, तपाईहरुलाई कस्तो लाग्यो हेरेर सपोर्ट गरिदिनु होला। कसैले पनि मेरो भिडियो चाहिँ फुल हेरिदिनु हुन्न रहेछ भन्ने मलाई थाहा भयो अरे क्या, तर होइन रेला गरेको। आलुसँगको कुखुराको मासु यसरी चाहिँ पकाइएको। अब पाकिसक्यो। अनि मैले चाहिँ धनियाँ लगाइदिएँ। यो मेरो चाहिँ अब रेडी भयो सब्जी। मैले चाहिँ फेरि अब अर्को खाना पकाउँदैछु। म चाहिँ भात पकाउँदैछु कि पानी अलिक धेर राखेको थिएँ। आज चाहिँ मैले अर्कै खालको खाना पकाउन आँटेको छु। मेरो आमाले पकाएर दिनुहुन्थ्यो क्या पहिला पहिला, त्यो गहुँको पिठोको सिगुले बनाएर क्या। मैले चाहिँ आज कोदोको पिठो मुसिराखेको छु। अनि यसको चाहिँ त्यो सिगुले भन्छ नि, आगोमा पोलेर खाइन्थ्यो कोलाको पातमा। अनि त्यो फुलको पिकको के अरे के भन्छ त्यो बिर्सेँ नाम, त्यो पातमा पोलेर खाइन्थ्यो क्या आगोमा लगाएर आमाले भुप्रोमा पकाएर दिनुहुन्थ्यो गाउँको है त्यो चाहिँ। अनि म चाहिँ भातमा चाहिँ अब यो माथिबाट राख्दैछु, सिगुले बनाएर खानु पर्यो भनेर नि। हेर्नुहोस् त, मैले कोदोको पिठो मुसेर अनि गहुँको पिठोको मात्रै बनाएको मलाई याद छ होइन। आमाले गहुँको पिठो बनाएर दिनुहुन्थ्यो। अनि मैले चाहिँ आज खानु मन लाग्यो, गहुँ त छ तर मैले गहुँको पिठोको बनाइनँ, यो नै हो हेल्दी होइन, हुन्छ कि हुँदैन रहेछ भनेर चाहिँ कोदोको पिठो मुसेर राखेको थिएँ। अनि यसरी यो चाहिँ हातले यस्तो बनाउने, त्यो तपाईँहरूलाई आउँछ नि यो बनाउनु। अनि यसरी खाँदा, यसरी बनाएर खाँदा चाहिँ यो चाहिँ पहिला हामी गहुँको त्यो पिठोको बनाउँदा चाहिँ अचारसँग क्या, त्यो टमाटर आगोमा पोलेर अनि त्यहाँदेखि के अरे धनियाँ लगाएर अनि त्यो सिलौटामा पिसेको, आहा कस्तो मिठो हुन्छ नि, कस्तो मिठो हुन्छ। त्योसँग खान्थ्यौँ खाजा, खाजा बनाएर दिनुहुन्थ्यो यस्तरी भातमा यस्तो गरेर खाइन्थ्यो, साह्रै मिठो लाग्थ्यो। अनि याद आयो। अनि त्यो भएर मैले चाहिँ आज गहुँको पिठो छ तर नबनाएको, अनि कोदोको पिठोको बनाएको छु। अनि तपाईँहरूले पनि यसरी बनाएर खानु। अनि यो चाहिँ अब छोप्नुपर्छ, छोप्छु यसलाई होइन, यसरी छोपेर अब यसलाई चाहिँ बिस्तारै सानो ग्यास बनाएर अनि छोप्ने। अनि त्यहाँदेखि ओइ के पो भयो, अनि त्यहाँदेखि पाक्छ बिस्तारै। यसरी तपाईँहरूले पनि बनाएर खानुहोला। यो चाहिँ नयाँ, तपाईँ कतिपयहरूलाई त थाहा छ, तर कतिपयहरूलाई थाहा नहुन सक्छ होइन। यसलाई चाहिँ यसको नाम चाहिँ सेगुले भन्थ्यो है भनेर भन्थ्यो। आगोको भुप्रोमा, त्यो रक्सी पारेको भुप्रोमा त्यो भुप्रोमा चाहिँ आमाले यस्तो त्यो हातले उयो गरेर चेप्टाएर चाहिँ अनि कोलाको पातमा अनि त्यो एउटा के को पात भन्थ्यो, त्यो पात चाहिँ बिर्सेँ, त्यस्तोमा लगाएर पकाएर दिनुहुन्थ्यो। साह्रै मिठो, साह्रै मिठो हुने अचारसँग के, अचार तरकारीसँग। अब त्यस्तो त याद मात्रै रहने भयो अचेल। अब गाउँतिर त खान्छन् होला, सहर बजारमा चाहिँ खै खान्छ कि खाँदैन, तर यस्तो चिजहरू चाहिँ खानुपर्ने हो क्या, हेल्दी हुन्छ नि त। त्यसो भन्दा अब अहिले राखेको छुइनँ, भरे देखाउँछु पाकेपछि फेरि। मैले चाहिँ पल्टाएँ है, अब भरे पाक्दैन कि भन्ने डर भएर पल्टाएँ, तर अघि नै छोप्नु पर्ने थियो छिट्टै होइन। अनि म चाहिँ अब तपाईँहरूसँग यसरी के अरे कुरा गर्नु थालेँ, भन्नु थालेँ यसको बारेमा, छोपिनँ। अनि यसरी गरेपछि चाहिँ डर हुँदैन नि त, अनि पाक्छ यसरी। यसलाई पनि पल्टाइदिएँ। लु आइया, कस्तो खालको देखियो। यसरी पल्टाउनु त पर्दैन थियो यो। मैले अघि फेरि अलिक माड पनि निकालिहालेँ। गिलो भात मन पर्दैन, यो भात त पक्कै पनि गिलो हुन्छ, तर पनि केही छैन। फुल जस्तो पनि देखिँदो रहेछ है, कस्तो राम्रो हौ, सेतो फुल जस्तो पनि देखिरहेछ त, होइन त? ल है, मेरो चाहिँ अब यो पनि पाक्यो, भात र सेगुले पनि पाक्यो होइन, यो पनि पाक्यो। आजको मेरो भ्लग अनि खाना सब्जी सबै यही हो।